9 महिना पहिले बिग्रिएर काम नलाग्ने अवस्थामा पुगेको लिफ्ट मर्मतमा सेती अञ्चल अस्पताल प्रशासनले चासो नदिएपछि गम्भीर प्रकृतिका बिरामीलाई समस्या भएको हो। लिफ्ट मर्मत नहुँदा सबैभन्दा बढी समस्यामा डायलासिस गराउनुपर्ने बिरामी परेका छन्। अस्पतालको तेस्रो तलामा डायलासिस सेवा भएकाले उपचारका लागि सिढी चढ्न नसक्ने बिरामीलाई पिठ्युमा बोकेर पुर्याउनु पर्ने बाध्यता छ।
कञ्चनपुर वेदकोट नगरपालिका वार्ड नम्बर 1 हात्तीथलाबाट आएको, नाम चाहिँ वीरसिंह जाग्री हो। र अब यहाँको समस्या भनेको लिफ्ट नभएको, लिफ्ट नहुँदाखेरि चाहिँ हाम्रो के समस्या छ भने बोकेर ल्याउनु, आफै पनि पहाड चढ्नुपर्ने, यसमा खुट्किला चढ्नुपर्ने होइन, त्यही पनि भारी ल्याउनलाई साह्रै नै समस्या भएको हुनाले यहाँ लिफ्ट व्यवस्था चाहिँ तुरुन्त गर्नु माग गर्छ। यो डायलिसिस गर्नको लागि हामी चौथो तला प्लस 60 खुट्किला माथि चाहिँ उक्लेर आउनुपर्छ भारी बोकेर, मान्छेलाई बोकेर।
डायलासिस गराउनुपर्ने बिरामीहरूले अवस्था अनुसार हप्तामा 2-3 पटक समेत अनिवार्य रूपमा डायलासिसका लागि अस्पताल आउनुपर्ने हुन्छ। अस्पतालको पहिलो तलासम्म ऱ्याम्प भएकाले स्ट्रेचर र व्हीलचेयर मार्फत पुर्याउने गरिए पनि दोस्रो र तेस्रो तलामा डायलासिस मेसिन र आइसियु भएकाले गम्भीर प्रकृतिका बिरामी र अशक्तलाई समस्या भइरहेको हो। लिफ्ट बिग्रिएको लामो समयसम्म अस्पतालले मर्मत गर्न ध्यान नदिएको आरोप लागेको छ।
मेरो नाम भरत बोगटी हो। म डडेलधुरा जिल्ला आलिताल गाउँपालिका वार्ड नम्बर 2 गाङखेतदेखि आएको र मेरो बुवा 90 वर्षको वृद्ध हुनुहुन्छ। उहाँ दम लागेर सख्त बिरामी हुनुहुन्थ्यो र मैले उहाँ त्यहाँबाट तल्लो दुई तल्ला माथि ल्याउँदाखेरि तल्लो तल्लामा सम्म व्हिल चेयर ल्याएँ र त्यहाँदेखि म एक्लै थिएँ र टेक्दै टेक्दै ल्याएँ। यस्तो हेर्दा यो लिफ्टको यो सुदूरपश्चिमको 7 नम्बर प्रदेशको एउटा मात्रै अस्पतालको अवस्था देख्दा आफैलाई मलाई दुःख लाग्छ। लगभग 9 महिना म योभन्दा पहिले फागुनमा पनि आएको थिएँ र त्यहाँदेखि यो वैशाखदेखि सायद त्यो लिफ्ट बिग्रेको छ र अहिलेसम्म पनि यो अस्पताल व्यवस्थापनले अझसम्म ध्यान दिएको छैन।
अस्पतालले असहाय र गम्भीर प्रकृतिका बिरामीको सहजताका लागि भन्दै 6 वर्ष पहिले सञ्चालनमा ल्याएको लिफ्ट 9 महिना अघि बिग्रिएर काम नलाग्ने अवस्थामा पुगेको हो। यसअघि पनि 3 पटक बिग्रिएको लिफ्टका उपकरणहरू नेपालमा नपाइने भएकाले मर्मतमा ढिलाइ भएको बताइएको छ। चीनबाट आवश्यक उपकरण मगाइएकाले छिट्टै मर्मत गरिने तर लिफ्टको विकल्प खोज्नुपर्ने आवश्यकता रहेको बताउँदै सेती अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे।
यो हामीले पनि पहिलेदेखि महसुस गरेको कुरा हो। पक्कै पनि मेडिकल वार्डमा, जेरियाट्रिक वार्डमा, आइसियुमा अनि त्यसपछि डायलिसिस युनिटमा जाने बिरामीहरूलाई अप्ठ्यारो परेको महसुस गरेका छौँ। समस्या चाहिँ मुख्य के पर्यो भन्दाखेरि एउटा चाहिँ जुन त्यो ऱ्याम्प छ, ऱ्याम्प जुन त्यो ट्रली गुडाएर लैजाने ठाउँ छ, त्यो चाहिँ दोस्रो तलामा मात्रै भएको भयो, त्योभन्दा माथि बढाउन नसकेको अवस्था। यदि हामीले त्यसलाई विस्तार गर्न सक्यौँ भने यो लिफ्ट बिग्रेको अवस्थामा पनि त्यो बाटोबाट जान सक्ने सम्भावना थियो। लिफ्टको बारेमा लिफ्ट चाहिँ अब 5-7 वर्ष अगाडिदेखि सुरुमा इन्स्टल गर्दादेखि नै अलिकति समस्या आइरहेको थियो। बिचबिचमा बन्द हुने चल्ने बन्द हुने चल्ने भयो। त्यसमा विभिन्न प्राविधिक कुराहरू पक्षहरू छन्, ती कुराहरू त मैले अलिक त्यति भनेर सम्भव नहोला। तर छोटकरीमा भन्दाखेरि चाहिँ एउटा चाहिँ त्यो उपयुक्त ठाउँ नै थिएन। दोस्रो कुरा त्यसमा सिपेजहरू पानीहरू आउने कारणले गर्दाखेरि लिफ्ट सञ्चालन गर्न गाह्रो पर्यो। त्यसले गर्दा भित्रका संरचनाहरू ड्यामेज हुँदै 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 गए। अब अहिले नचल्नुको मुख्य कारण भनेको चाहिँ सामान्यतया जुन त्यो लिफ्टमा भएका सेन्सरहरू, बटनहरू हुन्छन्, तिनीहरू चाहिँ खिया लागि बिग्रेको अवस्थामा परे। अब यो चाइनिज कम्पनीको भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसमा भएका सामानहरू चाहिँ यो नेपालमा तत्कालै ठ्याक्क उपलब्ध हुँदैन। जो उसको म्यानुफ्याक्चर हो, उसको डिलर हो, उसँग मार्फत गरेर हामीले मगाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले हाम्रो मेन्टेनेन्स शाखाको अरुणजीलाई पनि भनिसकेका छौँ, उहाँले त्यसको पहल गरिरहनु भएको छ, सायद केही समयपछि आउला।
सुदूरपश्चिम प्रदेशका 28 लाख जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने सेती अञ्चल अस्पताल प्रशासनको लापरवाही र उदासीनता बढ्दै गएपछि स्तरीय र छिटो छरितो उपचार सेवा पाउने आशा पनि घट्दै गएको छ भने टाढा टाढाबाट उपचारका लागि अस्पताल पुग्ने बिरामी र तिनका कुरुवाले सधैँ स्वास्थ्य खेप्नुपर्ने बाध्यता छ। अर्कोतिर सेती अञ्चल अस्पताल सुदूरपश्चिम प्रदेश सरकार मातहत आइसकेपछि मुख्यमन्त्री र मन्त्रीहरूले चर्चा बटुल्न अनुगमन गर्ने गरे पनि अस्पताल सुधार गर्नतर्फ ध्यान नै दिएका छैनन् भने अस्पताल स्तरोन्नतिको चुनावी नारा लगाएका नेताहरू पनि गुमनाम भएका छन्।